नमस्ते साथीहरू, तपाईहरूलाई स्वागत छ नेपाली होरर स्टोरी युट्युब च्यानलमा। साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नुको साथै मेरो सबै भिडियोहरूलाई लाइक, सेयर र कमेन्ट गरेर मलाई मोटिभेट गर्नुहोला, ताकि म तपाईहरूलाई सधैँ यस्तै रमाइलो अनि डरलाग्दो होरर स्टोरी सुनाउन पाऊँ। यदि तपाईहरूको जीवनमा वा तपाईहरूको आफन्तको जीवनमा पनि कुनै यस्तै घटना घटित भएको छ भने र तपाईहरू सेयर गर्न चाहनुहुन्छ भने तपाईहरूको मोबाइलको स्क्रिनमा देखिएको इमेल एड्रेसमा मलाई मेल गर्न सक्नुहुनेछ। आजको होरर स्टोरी मलाई अनुप गुरुङजीले झापा चारालीबाट पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ उहाँकै शब्दमा जस्ताको तस्तै। मेरो नाम अनुप गुरुङ हो। मेरो घर झापा चाराली कालीझोडामा पर्छ। कुरा आजभन्दा 11 वर्ष अगाडिको हो। त्यसबेला म कम्प्युटर सिक्न बिर्तामोड जाने गर्थे। बाटो धेरै टाढा नभएको कारणले म सधैँ साइकलमा आउने र जाने गर्थे। मेरो बुवा एक इन्डियन आर्मी हुनुहुन्थ्यो, त्यसैले बुवा छुट्टीमा मात्र घर आउने र जाने गर्नुहुन्थ्यो र मम्मी भने क्यान्सर भएर पहिले नै बितिसक्नु भएको थियो। घरमा मेरो बहिनी र म मात्र बस्ने गर्थ्यौँ। मेरो बहिनी क्लास 9 मा पढ्दै थियो। मेरो कम्प्युटर क्लास बेलुकी 4 बजेबाट सुरु हुन्थ्यो र बेलुका 5 बजे सकिन्थ्यो। त्यसपछि म साइकलमा हतार हतार घर फर्किने गर्थे। मेन रोड छोडेर मेरो घर जाने कच्ची बाटो थियो। त्यो रोड जङ्गलको बिचैबिच हुँदै जानुपर्ने भएकोले त्यहाँ मलाई अलि डर लाग्ने गर्थ्यो। जनावरहरूको डर त छँदै थियो, तर त्यो जङ्गलमा चिहानहरू पनि प्रशस्त थियो। एक दिन म घर फर्किन थोरै लेट भयो। मङ्सिरको महिना दिन छोटो भएको कारणले चाँडै नै रात पर्थ्यो। म हतार हतार गर्दै साइकलको पाइडल छिटो छिटो मार्दै मेन रोडबाट कच्ची रोडसम्म पुगे। जुन रोड मेरो घर जाने रोड थियो, त्यही कच्ची रोड सुरु हुने साथ त्यहाँ एउटा कालीको मन्दिर पनि छ। त्यो मन्दिर काट्ने साथ जङ्गलको बाटो सुरु भयो। झमक्क साँझ पर्यो। पूर्णिमाको रात भएकोले जुन झुल्केर माथि आइसकेको थियो। त्यो जङ्गलको रुखहरूलाई चिर्दै जुनको ज्योति बाटोमा परेर बाटो छर्लङ्ग देखिन्थ्यो। तर मलाई आज भने किन हो किन अलि धेरै नै डर लागिरहेको थियो। त्यो जङ्गलभित्र चराहरू आज किन हो अनौठो पारामा डरलाग्दो आवाजमा कराइरहेको थियो। मैले सके जति तागत लगाएर साइकल छिटो छिटो चलाइरहेको थिएँ। त्यतिकैमा अचानक मेरो साइकल आफसे आफ भारी हुन थाल्यो, जस्तो पछाडि कोही मान्छे मेरो साइकलमा चढिरहेको छ। मलाई पहिलेदेखि नै डर लागिरहेको थियो, तर अब झन मलाई धेरै डर लाग्न थाल्यो। मेरो मुटु पनि धेरै तेज तेज गतिमा धड्किन थाल्यो। मैले पछाडि मुन्टो घुमाएर हेरेँ, तर मेरो साइकलमा पछाडि कोही पनि बसेको थिएन। तर मलाई साइकल चलाउन अति नै कठिन भइरहेको थियो। मलाई साइकल रोक्न मन लाग्यो, तर डरको कारणले साइकल रोक्ने हिम्मत भएन। त्यतिकैमा मेरो अगाडिबाट बिरालो जस्तो दौडेर बाटै बाटो गयो। म डराउँदै डराउँदै त्यो दृश्यलाई हेर्दै साइकल चलाइरहे।
मेरो साइकल यति भारी भएको थियो कि म असिन पसिन भइसकेको थिएँ। अचानक बाटोमा सानो टुकुर टुकुर हिँड्ने बच्चा मेरो अगाडि अगाडि हिँडेको देखेर म आत्तिएँ र मेरो साइकल पनि लर्खरायो। तर मैले जसोतसो साइकल कन्ट्रोल गरेर चलाइरहेँ। म डरले थरथर कामिसकेको थिएँ। त्यहाँबाट केही पर मेरो साथीको घर थियो। जङ्गल काटिनु लागेको थियो। मैले मेरो साथीले सुन्छ कि भनेर मैले किरण किरण भन्दै मेरो साथीलाई बोलाएँ। त्यतिकैमा मेरो पछाडि साइकलबाट कोही मान्छे ओर्ले जस्तो आवाज आयो र साइकल पनि अचानक हल्का भयो। अनि मैले पछाडि फर्केर हेरेँ। त्यहाँ मैले देखेँ त्यो मेरो साइकलबाट उर्लेर जाँदै गरेको एक भयङ्कर कालो अनि अग्लो डरलाग्दो कालो छाया मलाई फर्किँदै हेर्दै जङ्गलतिर जाँदै थियो। मैले डरले त्यो दृश्य हेर्न नसकेर मुन्टो घुमाएँ अनि पर त्यो जङ्गलमा मैले एउटा भयङ्कर डरलाग्दो हाँसो सुने। सायद त्यो हाँसो त्यही भूतको थियो होला। मैले अब जङ्गल काटिसकेको थिएँ, तर उता गाउँमा पनि आज किन हो कुकुरहरू अजीब अनौठो पारामा रोइरहेको थियो। मेरो साइकल अब भने हल्का भएर चलिरहेको थियो। म मेरो साथी किरणको घरमा आइपुगेँ। आँगनमा साइकल रोकेर हतार हतार साइकलबाट झरे अनि साइकल त्यतिकै जमिनमा लडाएर ओइ किरण किरण भन्दै म कराएँ। उनीहरूको घरमा एफएम रेडियो ठुलो आवाजमा बजिरहेको थियो। उता किचनबाट किरणको मम्मी, होइन को हो, अनुप जस्तै आवाज छ, के भो, किन आत्तिएको, किरण आज मावलो गएको छ, भोलि मात्र आउँछ भन्दै निस्किनुभयो। अनि म आँगनमा ठ्याच्च बसेर मैले, काकी आज मलाई त्यो जङ्गलको बाटोमा यस्तो भयो, मलाई धेरै प्यास लागेको छ, पानी दिनु न भने। काकी हातमा पानीको गिलास बोक्दै भन्नुभयो, तँलाई अस्तिदेखि हामीले भनेकै हो, त्यसरी साँझमा एक्लै त्यो बाटो नहिँड भनेर। मैले चुपचाप पानी पिएँ अनि फेरि अर्को गिलास पानी मागेर पिएँ। त्यतिकैमा किरणको बुवा पनि रेडियो अफ गरेर तल झर्दै मलाई कराउन थाल्नुभयो, कहिले कस्तो कहिले कस्तो, दिन र रात एउटै हुँदैन, रात परेपछि किन हिँड्नु पर्यो, अब के हुने हो तँलाई, सायद त्यो भूतले तेरो सातो पनि लग्यो होला, लु हिँड, म तेरो घरसम्म पुर्याइदिन्छु भनेर मेरो लडिरहेको साइकल उठाइदिनु भयो। र मैले साइकल डोर्याउँदै भने, काका मेरो घरमा केही नभन्नुहोला, बहिनी डराउँछ। काकाले ल ल हुन्छ हिँड भन्नुभयो। मेरो घर नजिक पुगेर काका फर्किनुभयो अनि म घर पुगेर हतार हतार कोठातिर गएँ। बहिनी टिभी हेरिरहेको रहेछ। बहिनीले सोध्यो, होइन किन ढिला गरेको आज भन्दै मैले भने, काम परेर खाना खाइस् तैँले? छैन नि खाएको, ल हिन्जम खाना खानुपर्छ भनेर बहिनीले भनी। अनि म र बहिनी तल किचनमा झऱ्यौँ र म टोलाइरहेको देखेर बहिनीले मलाई फेरि सोधी, होइन दाई तँलाई के भएको छ आज, के भयो, कतै झगडा सगडा भयो कि के हो? मैले भने, त्यस्तो केही होइन, सन्चो नहोला जस्तो भइरहेको छ, मलाई खाना एकदम थोरै राख है। मैले थोरै खाना खाएर माथि रुममा आएँ। बहिनी पनि आफ्नो रुममा गएर पढ्न थाली। मलाई शरीर नै एकदम चिसो लागेर आउन थाल्यो, ज्वरो पनि आउन थाल्यो। मैले बुवालाई एकल गरेर मलाई कल ब्याक गर्नु भने।
बुवाले मलाई कलब्याक गर्नु भएपछि मैले सारा कुरा बताइदिएँ र बुवाले भन्नुभयो, अब दिउँसो चाँडै फर्किन मिल्ने गरी कम्प्युटर सिक्न जा, अनि तँलाई त्यस्तो भएपछि तेरो सातो पनि गयो होला। भोलि बिहानै त्यो छेत्री झाँक्री बाजेको घरमा गएर झारफुक गर्नु लगा। बुवासँग कुरा गरिसकेपछि म सिरक ओढेर सुत्न खोजेँ, तर मेरो कानमा त्यही अनौठो चराहरू कराएको र त्यही डरलाग्दो हाँसो गुन्जिरहेको थियो। अनि आँखामा त्यही बिरालो अगाडि अगाडि दौडेको र त्यही टुकुर टुकुर दौडिने बच्चा अनि त्यही कालो अग्लो डरलाग्दो छाया झल्किरहन्थ्यो। म जबरजस्ती निदाउन खोजेँ, तर झ्यालबाट मलाई कसैले निहालेर हेरिरहेको छ जस्तो लाग्थ्यो। उठेर झ्यालको पर्दा लगाए अनि ज्वरोको औषधि खाएर निदाउन खोजे, तर मलाई किन हो किन आज पटक्कै निन आएन। ज्वरो पनि ओर्लिने कुनै चेष्टा गरेन। रातको 11 बजे किचनमा बिरालोहरू जुधेको जस्तो आवाज आयो। भाँडाकुँडा पनि गान्द्राङ र गुन्द्रुङ पारेर बिरालोहरू झगडा गरिरहेको थियो। बहिनीले, दाई ढोका खोल, ढोका खोल, बिरालोहरू किचनमा कहाँबाट पस्यो? आज अचारको बयमहरू सबै फुटाए जस्तो छ, लौ न हिँड, हेर्न पर्यो। मैले ढोका खोलेँ अनि हामी दुवैजना तल गएर किचनको ढोका खोलेर हेऱ्यौँ, तर त्यहाँ कुनै बिरालो पनि थिएन, न त भाँडाकुँडा नै झरेको थियो। सबै कुरा जस्ताको तस्तै आफ्नो आफ्नो ठाउँमा देखेर बहिनी अचम्म मान्दै भनी, अबुई यहाँ त केही भएको छैन त भन्दै डराउन थाली। मलाई पनि अब चाहिँ भने बाटोमा त्यो मेरो साइकलको अगाडि अगाडि दौडेको बिरालोको याद आयो र म डरले चुपचाप टोलाइरहे। अनि बहिनीलाई भने, हे त्यस्तो केही होइन, के को तर्साउनु, लु हिँड भनेर बहिनीलाई अगाडि लगाएर माथि आए। त्यसपछि बहिनी डरले चुपचाप सुतिहाली, तर म रातको 12 बजेसम्म निदाएकै थिइनँ। तल किचनमा अचानक फेरि कसैले ढोका खोले जस्तो गर्न थाल्यो। बार बार किचनको ढोका खोल्ने र बन्द गर्ने आवाजले मलाई झन्झन डर लाग्न थाल्यो। बहिनी सायद निदाएर होला केही सुनिनछ, तर मलाई भने त्यो सुनसान रातमा त्यो ढोका खोल्ने र बन्द गर्ने आवाजले धेरै नै मलाई डराइरहेको थियो। त्यतिकैमा घरको सिँढीबाट मान्छे माथि आइरहेको जस्तो आवाज आउन थाल्यो। त्यो आवाज टक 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 गर्दै माथि नै आइरहेको सुन्थे। मेरो मुटुको धड्कन तेज तेज गतिमा धड्किन थाल्यो। मेरो आँखा ढोकातिरै थियो। यदि कोही आएछ भने काट्छु भनेर हातमा खुकुरी लिएर म ढोकातिरै टुलु टुलु हेरिरहेँ, तर त्यो मान्छे सिँढीमा हिँडे जस्तो आवाज केही बेरमा विलिन भएर गयो। तर आज टाढा टाढा गाउँतिर कुकुरहरू किन हो किन धेरै नै भुकिरहेको आवाज आउँदै थियो। मलाई हन हन ज्वरो आइरहेको थियो। हात खुट्टा पुरै शरीर चिसो भइरहेको थियो, तर पसिना भने खलखली आइरहेको थियो। करिब 1 बजेतिर म झपक्क निदाएछु, तर निन्द्रामै मेरो कानमा डरलाग्दो गरी कोही छोरी मान्छे हाँसेको आवाज आयो।
हाँसोले म निन्द्रैबाट आत्तिएर उठे। त्यो सुनसान रातमा भित्तामा टाँगेको घडीको सुईको आवाजले पनि मलाई डर लाग्न थालेको थियो। बल्ल बल्ल भाले बास्न थाल्यो अनि भुइँमा उजिलो खस्न थाल्यो, तर मलाई भने झन्झन गाह्रो भइरहेको थियो। बिहान म उठेर सकि नसकी झाँक्री बाजेको घरमा गएर सब कुरा बताए अनि झाँक्री बाजेले मन्त्र जाप गर्दै मेरो नारी समाउनु भयो र आँखा बन्द गरेर केही बेर बरबराउनु भयो र भन्नुभयो कि तेरो ग्रह बलियो रहेछ, त्यसैले त बाँचेर आइछस् नाति। झाँक्री बाजेले झारफुक गरेर मेरो दाहिने हातमा बुट्टी बाँधिदिनु भयो र भन्नुभयो, अब तँलाई त्यो पिशाच र भूतले छुँदैन, तर घरसम्म पछ्याउँदै आएको रहेछ, त्यसैले घरको चारै सुरमा मन्त्र जाप गरेर साँझ परेपछि फलामको चारवटा किल्ला गाड्नुपर्छ भन्नुभयो। मैले पनि हुन्छ बाजे, आज नै आएर सब गरिदिनु भने र म घर आएर चुपचाप कोठामा सुतिरहे। बेलुकीसम्म म धेरै ठिक भइसकेको थिएँ। साँझ परेपछि झाँक्री बाजे पनि आउनुभयो र घरको चारै सुरमा मन्त्र जाप गरेर फलामको चार किल्ला गाडिदिनु भयो अनि मलाई भन्नुभयो, एक वर्षसम्म मैले बाँधिदिएको बुट्टी नखोल्नु र नहराउनु पनि। त्यति भनेर झाँक्री बाजेले हाम्रो घरमा चिया पिउनु भएर जानुभयो र त्यो रात हाम्रो घरमा कुनै चाल गरेन अनि म पनि पुरै निको भए। त्यो दिनदेखि म त्यो बाटो साँझ परेपछि आजसम्म कहिले हिँडेको छैन, कहिले हिँडेको छैन। यो मेरो जीवनको सत्य घटना थियो।